नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबारको दिन हो। शनिबार नेपाली साहित्य कला सङ्गीतको पाटोलाई हामीले जोड्दै आइरहेका छौँ र आज हामीसँग एकजना साहित्यकार हुनुहुन्छ, गीत लेख्नुहुन्छ, उहाँले कथा लेख्नुभएको छ, उहाँका लोककथा, बालकथा अनि उहाँका प्रकाशित कृतिहरू धेरै नै छन् र सँगसँगै उहाँले लेख्नुभएका कुराहरूलाई अध्ययन अध्यापन पनि गर्न सकिन्छ, कोर्सको रूपमा पनि प्रयोग हुँदै आएको छ। उहाँ आफू पनि लामो समय शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। नेपाली साहित्यलाई माया गर्ने व्यक्तिहरूले धेरै माया गर्ने व्यक्ति, उहाँ स्वयं पनि नेपाली साहित्यलाई एकदम धेरै माया गर्नुहुन्छ। साहित्यकार, कथाकार आज हामीसँग हुनुहुन्छ माया ठकुरी। उहाँसँग हामी समय सन्दर्भको यो बसाइमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? हजुर, अब धेरै लामो यात्रा छ होइन यहाँको साहित्यिक यात्रा, भनौँ के लेख्ने के गर्ने भन्ने त्यति प्रश्न नबुझ्दा नबुझ्दै पनि यहाँको साहित्यिक प्रेरणा आफ्नै हजुरमाबाट पाउनुभएको यहाँले।
हजुर, हजुर, मुवा र मुवाबाट
हजुर, त्यो अलिकति स्मरण गरौँ न, किनभने सबैभन्दा मिठो पल त त्यही बाल्यकालको अवस्था नै हुन्छ।
धेरैले मेरो जीवनबारे जिज्ञासा राखेका छन्। हुनु पनि मैले सानोमा स्कुल पढिनँ भनेर मैले भनिसकेकी छु। मैले स्कुल पढेको छैन। र अर्को कुरा, मेरो हजुरमुवा चाहिँ नेपालको रुकुमकोटबाट कहिलेकाहीँ धेरै वर्षको अन्तरालमा चाहिँ भेट्न आउनुहुन्थ्यो मेरो मुवालाई र छोरा मेरो मामालाई। र आउँदाखेरि उहाँले चाहिँ त्यहाँका लोककथाहरू, लोकगीतहरू गाउनुहुन्थ्यो र लोककथा भन्नुहुन्थ्यो र मलाई असाध्यै मनपर्थ्यो त्यो लोककथा भनेको, एकदम घरिघरि भन्नुहोस् भन्थेँ मैले। र उहाँ सँगसँगै मैले लोकगीतहरू पनि गाउँथेँ र मेरी मुवाले पनि लोकगीत गाउनुहुन्थ्यो। त सानैमा बिहे भएर त्यो रुकुमबाट 9 वर्षको उमेरमा मेरो मुवाको बिहे भएको, अनि पछि भारतमा गएको।
हजुर
मेरो बुवा चाहिँ भारतमा, मेरो बुवाको घर पनि पाल्पाको अर्घेलीमा हो। त्यहाँबाट मेरो बुवा चाहिँ आर्मीमा भर्ना भएर मेरो मुवालाई लिएर भारतमा गएको हुनाले मेरो जन्म भारतको लखनऊमा भएको, जहाँ चाहिँ मिलिट्री हस्पिटलमा भएको मेरो जन्म। र यसरी मेरो मुवाले त्यो आर्मीमा हुँदाखेरि त्यहाँ army welfare, family welfare society नि के के भन्नुहुन्थ्यो, मुवालाई भन्नु त आउँथेन, तर मैले अन्दाज गरेको।
हजुर
त्यस्तोमा चाहिँ मुवाले अलिअलि लेखपढ गर्न, लेख्नु पढ्नु र बुन्नु, अचारहरू बनाउनु, त्यस्तो एउटा ट्रेनिङ जस्तो लिनुभएको रहेछ। अब त्यहाँ सबैले लिने, महिलाहरूलाई सिकाउने त्यहाँ सैनिकको महिलाहरूलाई, परिवारलाई। अनि त्यसैको त्यो सिकेको हुनाले मेरो मुवाले के गर्नुभयो भने शिलङमा हुँदा उहाँले चाहिँ रामायणहरू कति पढ्ने, अनि घरमा रामायण पनि थियो, एउटा पुरानो रामायण कसले दिएको के थाहा छैन, मुवाले लय हालेर पढ्ने। तर धेरै जस्तो कण्ठ पनि थियो मुवालाई त्यो रामायणको, मलाई लाग्छ त्यस्तो, किनभने यस्तै पनि गुनगुनाउनुहुन्थ्यो उहाँले। अनि लोकगीतहरू पनि, र उहाँले पनि कतिपय कथाहरू भन्नुहुन्थ्यो सानोमा आफूले सुनेको, भेरी अञ्चलमा सुनेको गीत भन्नुहुन्थ्यो। अनि मलाई त्यसरी चाहिँ भित्र नजानिदो पाराले म भित्र चाहिँ एउटा साहित्य र सङ्गीतको बीजारोपण भएछ भन्ने मलाई पछि गएर लाग्यो। त्यति बेला त मैले केही फिल गरिनँ, म सानै थिएँ, नाच्थेँ, गाउँथेँ, कथा भन्थेँ, हिँड्थेँ, रुचि लिन्थेँ म त्यसमा।
हजुर
तर मलाई पछि गएर जब म लेख्न थालेँ, लेख्दाखेरि मलाई लाग्यो मेरो यो कथा साहित्य र सङ्गीतको क्षेत्रमा चाहिँ मेरी मुवा र हजुरमुवाको ठुलो योगदान रहेछ।
हजुर। अब अलिकति कुरा चाहिँ जस्तो यहाँको बाल्यकालको कुरा गर्दा पढ्दाखेरि होस् अथवा कुनै पनि कुराहरू स्वतन्त्र गर्दाखेरि यो गर्नुहुन्छ हुँदैन भने सही निर्णय नगर्दाखेरि सानो बेलामा रमाइला तपाईँका पलहरू थुप्रै छन्, केही कुराहरू पहिलेको बसाइमा पनि यहाँले सेयर गर्नुभएको थियो, त्यस्तो महत्त्वपूर्ण कुरा। तर आज तपाईँलाई अब साहित्यको रत्नको रूपमा चिनिन्छ, आजको यो जीवन बाँच्छु भनेर अथवा यस्तो पहिचान पाउँछु होला भनेर सोच्नु भएको थिएन होला, त्यो बेलाको अलिकति केही स्मरण गराइदिनुहोस्।
अब त्यो सोच्ने त कुरै आएन नि। म जुन समाजमा हुर्केँ, म अत्यन्त अभावग्रस्त समाजमा नभनौँ परिवारमा हुर्केँ कि म। मेरो बुवाले त हामीलाई हेर्नु भएन कहिले पनि, उहाँ राम्रो पोस्टमा हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो, तर अर्कै मुमाहरू हुनुहुन्थ्यो। मेरो बुवाको त बिहे, अब बिहे भनौँ कि के भनौँ है, अरू मेरो मुवाले चाहिँ सिन्दुर हालेर बिहे गरेर ल्याएको रे, अरू महिलाहरू चाहिँ यसै बसेका उहाँसँग, र उनीहरूपट्टि पनि छोराछोरी थियो अरे। मेरो बुवा चाहिँ उनीहरूसँगै बस्ने र हामीलाई त हेर्दै नहेर्ने। त मेरो मुवाले जुन त्यहाँ त्यो सिप सिक्नु भएको थियो, पकाउने, खाजाहरू बनाउने, त्यस्तो खाजाहरू बनाएर त्यहाँ गोर्खा हाई स्कुल भन्ने छ शिलङमा अहिले पनि, त्यो गोर्खा हाई स्कुलमा चाहिँ त्यो एउटा डालोमा राखेर बोकेर गएर त्यहाँका स्कुलका विद्यार्थीहरूलाई त्यो बेच्नुहुन्थ्यो त्यहाँ।
हजुर हजुर, हो हो हो,
तर मेरो मुवा अत्यन्त आदर्श जीवन जिएको, त्यहाँ त्यो बेच्ने भनेर कस्तो हुन्छ नि अब मान्छेहरूले के भन्छ कस्तो, तर मेरो मुवालाई सबैले सम्मान गर्ने, त्यो कपाल टाउकोबाट त्यो साडीको पल्लु चाहिँ नहटाउने कहिले पनि, सिन्दुर लगाउने, त्यस्तो खालको के त्यो अब त्यो बेलाको भनौँ न। सबैले भन्थे यो ठकुरी, मेरो मुवा त अब देवी ठकुरी, अनि यो राणाजीले बिहे गरेर ल्याएलाई सानैमा ल्याएछ, तर कस्तो अहिलेसम्म पनि लोग्नेले त्यस्तो गर्दा पनि लोग्नेकै नाममा चाहिँ व्रत लिने यस्तो गर्ने भनेर सबैले उहाँको प्रशंसा गर्दथे। अनि उहाँले त्यसरी खाजा बेच्नुहुन्थ्यो। अनि घरमा चाहिँ बनाउने बेलामा मैले पनि उहाँलाई अलिअलि सघाउँथेँ। तर त्योभन्दा पनि म अलिकति कस्तो खालको थिएँ भने यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर मलाई थाहा थिएन।
हजुर हजुर,
अनि मलाई त्यहाँ खानुलाई त हामीलाई पुग्थेन कहिले पनि, पेटभरि खानु नपुग्ने होइन। अनि सानैदेखि मलाई चाहिँ बाल श्रमिक भएर मैले काम गर्नु पर्यो, कहिले सानो बच्चालाई हेर्नु पर्यो, कहिले कसैको भाँडा माझिदिनु पर्यो, अब कसैको लुगा धुने। अन्त लुगा धुनेको प्रसङ्गमा चाहिँ मैले यस्तो सम्झिन्छु, मलाई ठुल्ठुलो लुगा पनि धुनु दिन्थे कि महिलाहरूले। अनि त्यो ठुलो डल्ले साबुन चाहिँ हातले समाउन सक्दैन भनेर त्यसलाई काटेर चार टुक्रा पारेर मलाई एउटा एउटा टुक्रा दिएर खोलामा जान्थेँ म।
बोक्न नसक्ने,
त्यहाँ हल्लिने पुल भन्ने छ कि एउटा, अहिले त त्यो खोला छ कि छैन थाहा छैन, छ सुकेको होला खोला, नआउने त कुरै होइन।
हजुर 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 हजुर,
त्यहाँनिर म गएर धुन्थेँ, अरू महिलाहरू पनि जान्थे। म एकदम छिटछिटो गएर त्यहाँ ठुलो च्याप्टो ढुङ्गा खोजेर बस्थेँ म, किन त्यहाँ धुनु सजिलो। तर सानो मान्छे, लुगा ठुल्ठुलो गह्रौँ लुगाहरू, अनि मैले कस्तो मेरो बुद्धि नआएको, मैले चाहिँ के सोच्थेँ भने मैले यो लुगा बगाइदिएँ भने कसैले पनि थाहा पाउँदैन भनेर बगाइदिन्थेँ कि मैले लुगा। अनि लुगा ल्याउँदाखेरि त थोरै, अनि ती महिलाहरूले खोइ त लुगा अरू यो सेरको खोल थियो अथवा के थियो, स्वेटर थियो भन्दाखेरि झुटा बोल्ने कि त्यो मान्छेले कसरी झुटा बोल्छ भन्ने कुरा मलाई त्यो सानोमा त्यस्तो थाहा भयो कि आफूले नसक्ने अरूले त्यस्तो जोताएको छ, आफूलाई खानु पनि छ, उनीहरूले खानु दिन्छन्, अलिकति पैसा पनि देलान्, पैसा भनेको त्यो एक आना पनि हो कि होइन, एक पैसा दुई पैसा कति दिन्थे।
परिस्थितिले सिकायो झुटो बोल्नलाई। हजुर,
अनि पिटाइ खान्थेँ मैले, त्यो मैले पिट्थेँ नि त उनीहरूले त, अब तैँले यसो गरिस् भनेपछि मैले बगाइदिएँ भन्थेँ, झुटा फेरि नबोल्ने भन्ने, मैले बगाइदिएँ भने, किन बगाइस् भन्दाखेरि त्यत्रो ठुल्ठुलो मैले धुन सकिनँ, त्यही भएर बगाइदिएँ भने। त्यसरी म चाहिँ अलिक विद्रोही हुँदै गएको रहेछु। र गाउँघरमा भनेर त्यो टोलमा सबैले के भन्थ्यो भने यो एकदम मुखाले छ, यसले ठाडै लड्नु आउँछ। त्यो ठाडै लड्नु आउँछ भन्दा किनभने मलाई मुवाले पानीको लागि भाँडा राख्नु पर्थ्यो क्या सार्वजनिक धारामा, सबैले लाइन लगाएर राख्थे, कतै कतै यहाँ पनि देख्नुहुन्छ। त्यो देखेपछि म त्यही दिनको सम्झना आउँछ मलाई। अनि मैले पनि त्यो चारपाटे टिन बिचमा काठ लगाएको हुन्थ्यो, त्यो लगेर राख्थेँ, चाँडै जान्थेँ म, बिहानै उठेर पहिला त्यहाँ राखेर आएर फेरि सुत्थेँ। पछि पानी लिन जाँदा त्यो मेरो त्यो पुछारमा राखिदिएको हुन्छु कि, अनि मलाई रिस उठ्थ्यो।
भाडा।
मैले सबैको टिनहरू त्यो गाग्रोहरू जम्मै हुर्राइदिन्थेँ मैले। हुर्राएपछि त म खराब।
कति वर्षको उमेर थियो होला त्यति बेला?
अब त्यो अलिक ठुलो हुँदासम्म नि म भनौँ 14-15 वर्ष हुँदासम्म पनि म त्यसो गर्थेँ कि मैले, किन मलाई एक किसिमको आक्रोश के समाजसँग, मान्छेले मलाई हेला गरेको, मेरो बुवाले घरमा मुवालाई त्यस्तो गरेको, अनि मेरो मुवा चाहिँ त्यसरी त्यो सिन्दुर लाएर व्रत बसेको, मलाई त्यो पनि मन पर्नु छोड्यो पछि पछि। अनि मैले महिलाहरूले जो म माथि अत्याचार गर्यो भने मैले आक्रोश पोखिहाल्ने, जाइ लाग्ने, म पनि आइलागेपछि म पनि जाइ, त्यस्तो एक किसिमको भित्रको आक्रोश त्यसरी प्रस्फुटित हुँदै गयो। र म त्यो समाजमा चाहिँ कस्तो भयो भने यो बिग्रेकी केटी, यो मुखाले यस्तै छ भनेर मलाई चाहिँ एक प्रकारले एकजनाले ट्याग झुन्डाएपछि त सबैको नजरमा त्यही हुने
यस्तो तपाईँको सङ्घर्ष हेर्दाखेरि जस्तो अब खानको लागि पनि दुःख गर्नुपर्ने, काम गर्नुपर्ने अवस्था, तपाईँ लामो समय शिक्षण पेसामा पनि रहनुभयो, यहाँका कुराहरू जस्तो भनौँ यहाँले लेख्नुभएका कुराहरूलाई अहिले अब कोर्समा पनि समावेश छन्, विद्यार्थीहरूले पढ्छन् पनि, भनौँ एउटा शिक्षाको उज्यालो चाहिँ कसरी आफ्नो जीवनमा आयो, यो मौका भनौँ न, यो महत्त्वपूर्ण कुरा हुन्छ कि?
होइन। अघि तपाईँले सोध्नुभयो नि मलाई, तपाईँले यो जीवन हुन्छ भनेर सोच्नुभयो, मैले कहिले पनि सोचिनँ, कहिले सोचिनँ कि म एक दिन चाहिँ लेखिका हुनेछु।
हजुर।
अब त्यो किताबहरू लेख्नेछु, मेरा पुस्तकहरू चाहिँ विश्वविद्यालयमा पढाइनेछ, देश विदेशका विश्वविद्यालयमा पढाइनेछ भनेर, र मलाई कुनै दिन चाहिँ म पनि अन्तर्वार्ता दिन्छु, अब तपाईँहरू बोलाउनुहुन्छ म अन्तर्वार्ता, यस्तो कुरा त मलाई ध्यानै आएन।
पढ्छ, हजुर, हो।
मलाई मेरो चाहिँ लडाइँ केसँग थियो भने समाजसँग र मेरो बुवासँग थियो, र ती पुरुषहरूसँग नि थियो, ती महिलाहरूसँग पनि थियो जसले मलाई हरेक पाइलामा दुत्कार्थे, गाली गर्थे, उनीहरूको छोरीहरूसँग खेल्नु दिन्थेनन् होइन, मलाई खराब भन्थे। र त्यति भन्दा भन्दै पनि मलाई लाग्छ समाजमा सबैजना नराम्रो पनि छैनन्, चाहे स्त्री होस् पुरुष। मलाई जसले चाहिँ निःशुल्क पढाइदिए र मैले एसएलसी दिएँ र मेरो जीवन अगाडि बढ्यो, त्यो पनि त न मेरो जात मिल्छ उहाँसँग, न मेरो आफन्त हो, तर उहाँले दया गरेर मलाई पढाइदिनु भयो होइन, निःशुल्क मलाई विद्यादान दिनुभयो।
हजुर।
मैले हो उहाँको घरमा मैले त्यस बाबत चाहिँ मैले भाँडा माझ दिएँ, पकाइदिएँ, घर बढाएर दिएँ, कपडा दिएँ, त्यो गरेँ मैले।
हो हो।
तर मलाई लाग्छ त्यति गरेर मात्रै मैले आज यहाँसम्म पुग्नुलाई जुन पुरुषले मलाई, जुन परिवारले मलाई सहयोग गर्यो, त्यो त एकदमै मैले त्यसको ऋण कहिल्यै तिर्न सक्दैन। त्यसपछि पनि मलाई मद्दत गर्नेहरू कहिले कहिले के लाग्छ भने महिलाहरूले किन महिलाको उ गर्छन्, खोइरो खन्छन् भन्ने जस्तो लाग्छ कि ती महिलाहरूलाई त म आफूलाई थाहा भएन कि म चाहिँ जवान हुँदैछु र म चाहिँ एउटा एक प्रकारले थ्रेट भन्छ नि, त्यो महिलाहरूको लागि चाहिँ अलिक उनीहरू सुरक्षित नहुने, किनभने उनीहरूलाई लाग्थ्यो होला मेरा छोरा श्रीमानहरूले यसलाई पो मन पराउने कि भन्ने लाग्थ्यो होला सायद पछि।
त्यो कसैले सहयोग गर्दा पनि नकारात्मक धारणा आउने।
अनि त्यो त्यसमा उनीहरू सतर्क हुन्थ्यो र मलाई सकेसम्म टाढा टाढा राख्नु खोज्थे। तर त्यसमा पनि एकजना DR Subba भन्ने मामा हुनुहुन्थ्यो, हाम्रो मामा भन्थ्यो सबैले, मेरो बुवाको साथी पनि हो उहाँ। उहाँले चाहिँ यति माया गर्ने उहाँले। अनि केबी गुरुङ, उहाँहरू चाहिँ कसरी भन्छ सङ्गीत कला समिति भन्ने, नेपाली सङ्गीत कला समिति भन्ने थियो त्यहाँ। त्यहाँ मलाई त कसैले लिएका थिएनन्, महिलाहरूकै अधिपत्य थियो त्यहाँ, पढे लेखेका राम्रा घरानीय, यो बिग्रेको भन्ने मलाई चाहिँ त्यति उ नगर्ने थियो। तर म कसो कसो गएर कहिले कहिले गीतहरू गाउँथेँ त्यहाँ, गाउँथेँ। गाउँदाखेरि त्यो मामाले र उसले, त्यो मामा चाहिँ ड्रामाहरू लेख्ने, नाटक लेख्ने, कविता लेख्ने, गीतहरू लेख्ने, त्यस्तो राम्रो उहाँ। अनि उहाँहरूको घर चाहिँ दमकमा, तर इन्डियामा बस्नुभएको। अनि अर्को केबी गुरुङ, यहीँबाट जानुभएको उहाँ पनि, उहाँले मादल बजाउने, सङ्गीत सबै बाजाहरू बजाउने।
हजुर हजुर।
र उहाँले के भन्नुहुन्थ्यो, तिमीमा त्यो सिप छ, तिम्रो गला छ, तिमी गाउन सक्छौ, तिमी लेख्न सक्छौ, तिमी नाच्न सक्छौ, तिमी अगाडि बढ, हामी छौँ भनेर उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो। र अहिले मलाई जब बाबुको मुख हेर्ने दिनमा मैले यसो सोचेँ भने मैले कसलाई सम्झिन्छु भन्दाखेरि त्यो मामालाई सम्झिन्छु, DR Subba मामालाई। मलाई लाग्छ जन्म दिएर आफ्नो बीज पत्नीको गर्भमा चाहिँ आफ्नो बीज राखेर मात्रै त्यो बाउको हकदार चाहिँ त्यो हुँदैन जस्तो लाग्छ। जसले जसलाई सन्तान जस्तो माया गर्छ, उसको जीवनको लागि सोध्छ, राम्रो सोध्छ, जसलाई बनाउने कोसिस गर्छ, ऊ पनि त बाउ जस्तो दाइ भाइ जस्तो हुनसक्छ नि त। त्यस कारण मैले ती पुरुषहरूलाई पनि जहिले पनि म अन्तर्वार्ता दिँदा लेख्दामा श्रद्धाञ्जली दिन्छु मेरो मनबाट, उहाँहरूको आत्माले शान्ति पाओस्।
हजुर।
र यसरी म चाहिँ आफ्नो अहिलेको जुन जीवन छ त्यो देखेर म अलिक चकित पनि हुन्छु, के यो वास्तविक हो, यो वास्तविक हो कि यो सपना हो, कि मैले जुन सपना देख्दै नदेखेको सपना आज आएर चाहिँ सबैले तपाईँ लेखिका, तपाईँ यसो उसो भन्नुहुन्छ, एक किसिमले सङ्कोच पनि लाग्छ मलाई। मैले सङ्कोच स्वभावको पनि छु जस्तो लाग्छ मलाई। अलिक ठुलो ग्यादरिङमा अलिक त्यसमा चाहिँ बोल्नु गाह्रै हो मलाई।
हजुर। अब यहाँले जब लेख्नुभयो नि सुरुमा, त्यतिखेर त कवितै कोर्नुभयो होला।
के अरे ए सुरुमा लेख्न थाल्दा चाहिँ मेरो मुवा, मैले अघि तपाईँलाई भने, मेरो बुवाले चाहिँ लेख्नु हिन्दीमा सिक्नु भएको नि त, लेख्नु पढ्नु त अब आर्मीमा सिक्नु भएको रहेछ।
सुरुमा लेख्न थाल्दाखेरि कविता कोर्नुभयो अथवा कथा? हजुर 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 हजुर।
त्यसो गर्दा पछि आएर चाहिँ उहाँले फेरि कसो कसो त्यो अरूले कताबाट सिक्नु त्यो कपुरी क, पेर्थोली ख, गाईगोरी ग भन्ने के त्यस्तोहरू मलाई सिकाउने हो है। त्यो त आर्मीमा हिन्दीमा त सिक्नु भएन होला, मलाई कहिले कहिले प्रश्न पनि आउँछ त्यो। तर उहाँले त्यसो गर्दा गर्दै मैले अलिअलि खरी पार्टीमा, कालो पार्टीमा खरीले लेख्नु सिकेँ। अनि त्यहाँ एउटा झुम्रो पनि हुन्थ्यो भिजाएको, त्यसले पुस्नु पनि हुन्थ्यो।
पुस्ने ए।
तर लेख्दा लेख्दै मलाई एकदमै पढाइप्रति मलाई अति नै लगाव। अनि मैले जोड्थेँ के क ल म क ल के के भन्दै लेख्थेँ मैले है, लेख्ने कोसिस गर्थेँ। अरूले मलाई कसैले पढाएको होइन, मैले मेरो सुरुको गुरु त मेरो मुवा। त्यसपछि जब म खेल्दा खेल्दै जब एक्लै भएँ, मेरो सबै साथीहरू चाहिँ मसँग खेल्ने टोलका साथीहरू जब स्कुल गए, म एक्लै भएँ। म कति रोएँ, कति आत्तिएँ एक्लो हुँदाखेरि। त्यो बच्चामा त्यो जुन एक्लोपन ठुलो हुँदाखेरि, एक्लो हुँदाखेरि, अहिले तपाईँ हुनुहुन्छ, जवान हुनुहुन्छ, तपाईँ एक्लै भयो भने तपाईँलाई अनेक अहिलेको बेलामा चाहिँ अनेक साधन छ जसले मान्छेले एक्लोपन पनि इन्जोय गर्छ। म पनि एक्लोपन कहिलेकाहीँ मजाले इन्जोय गर्छु, लेख्छु, पढ्छु, गीत सुन्छु त्यो। तर बच्चामा एउटा अभावग्रस्त बच्चा जसलाई सबैले दुख्तारी राखेको छ र एउटा किशोरी जसलाई कसैले पनि हेर्नु मन पराउँदैनन्, त्यो किशोरीलाई साथी पनि नहुनु होइन। म त कहिले पनि स्कुल गएर टिचरले कसरी पढाउँछ, होमवर्क भनेको कसरी गरिन्छ होइन, एक्जाम कसरी दिन्छ, स्कुलको क्रियाकलापमा कसरी मेरो स्कुल भनेर सहभागी हुन्छ, त्यो त मैले कहिले नै अनुभव गरिनँ।
के गर्नुहुन्छ?
ब्ल्याङ्क। मेरो सुरुदेखिको लिएर एसएलसीसम्मको जुन स्कुल लाइफ हुन्छ बच्चाको, त्यो ब्ल्याङ्क मेरो लागि, अन्धकार, मलाई के पनि अनुभव छैन त्यो। तर मेरो साथीहरूले जुन चाहिँ बसेर पढ्थे, उनीहरू ट्युसन जान्थे, स्कुल जान्थे, अनि उनीहरूले सकेका कापीहरू फालेको हुन्थ्यो अथवा कतिबाट पाउँथेँ मैले, त्यसको बिचको स्पेस लेखेको दुईवटा लाइन लेखेको बिचको जुन स्पेस हुन्छ त्यसमा मैले नकल गरेर त्यही एउटा पेन्सिलले लेख्थेँ म। त्यसरी मैले आफूलाई बढाउँदै लगेर सानो सानो पुस्तकहरू पढ्नु थालेँ। त्यो ठुलो त पढ्नु सक्थेन, मलाई थाहा छ। मैले चाहिँ उनीहरूको किताब थियो कि एउटा काले काले नै के भने जङ्गलमा जान्छ अनि बाघ आयो बाघ आयो भन्छ, अनि चिच्याउँछ, पछि जाँदा गाउँलेहरू जाँदा भएन भने, त्यो मलाई खुब मन पर्थ्यो, म खुब पढ्थेँ कि।
त्यो कथा हजुर।
अनि एउटा चाहिँ राजा क्यानोट भन्ने के, त्यो चाहिँ कताबाट मैले पाएको नि, त्यो चाहिँ के भन्ने राजा क्यानोटलाई एकदम सबैले फुर्काउने, तपाईँ एकदम तपाईँले भनेपछि जे पनि मान्छ भनेर भन्ने, भारदारहरूले लगेर समुद्रको छेउमा उभाउँछ। अनि राजाले सोध्छ भारदारलाई के त्यो उर्लिएर आएको भल चाहिँ रोकिन्छ त मैले भनेपछि भन्दाखेरि रोकिन्छ भनेर भन्दाखेरि उसले जुन जाँचे त्यहाँ त्यो भएन। त्यसपछि उसको आँखा खुल्यो कि होइन रहेछ, यो भारदारहरूले चाहिँ मलाई फुर्क्याएको मात्रै भन्ने। त्यस्ता कथाहरू र अरू कथाहरू पनि। र मेरो हजुरबुवा जब आउनुहुन्थ्यो उहाँले भाइ भेरीको कथाहरू भन्नुहुन्थ्यो, के अरे मुवाले पनि भन्नुहुन्थ्यो। त्यसले पनि मलाई चाहिँ यो साहित्यप्रति जागरुक गरायो। र मैले अलिअलि त्यति बेला त लेखेको होइन, त्यसपछि जब म गएर एकजना टिचरले मलाई निःशुल्क पढाइदियो भन्नुभयो, त्यति बेला चाहिँ मैले आफूलाई मलाई एकदमै सबैबाट म अलिक जवान पनि भएँ, अनि मान्छेहरूले दुत्कार्ने पनि मलाई, कतिपय मान्छेहरूले अलिकता म प्रति चाहिँ आकर्षण पनि देखाउने, तर त्यो आकर्षण चाहिँ त्यो रियल होइन भन्ने मलाई लागेन कहिले पनि होइन।
हजुर हजुर।
तर तिनीहरूले समयको फाइदा उठाउनु खोज्ने पनि हुन्थ्यो, यसो शरीरमा छुनु खोज्ने अथवा केही भन्ने शब्दहरू मलाई रिस उठ्थ्यो। मैले साँच्चै भनौँ भने आज कसरी म भनौँ, म मुखमा थुकिदिन्थेँ मैले, हेर्नुहोस् है। त्यो मुखमा थुकेपछि अनि म त खराब भइहालेँ नि त, यो मुखाले पनि छ, झगडा पनि गर्छ, मुखमा थुक्छ, लड्नु आउँछ होइन।
ठिक छ।
तर मान्छेले बुझेनन्, म आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकारको लागि, आफूलाई हेपेको प्रतिकार गर्नुको लागि म लड्थेँ सानोमा, त्यसरी गरेँ। र पछि मैले एउटा कविता लेखेँ, होइन गीत, कथा लेखेँ, पागल भन्ने।
हजुर।
त्यो पागल भन्ने कथा हिन्दीमा लेखेको थिएँ र पठाएको थिएँ, तर प्रकाशकले
तपाईँको पहिलो चाहिँ कविता नै प्रकाशनमा आयो।
होइन, पहिला चाहिँ मैले त्यो पागल भन्ने जुन लेखेँ नि, लेखेर पठाएपछि त्यो प्रकाशकले के भन्यो भने कहाँ दिल्ली बम्बई कताबाट हो है, कहाँ ठेगाना नै पाएको थिएँ कि मैले त्यसमा। अनि पठाउँदाखेरि हिन्दीमा लेख्यो, तिम्रो यो चाहिँ हामी छाप्न सक्दैनौँ के भनेर लेखेछ सुरुमा। तर तल उसले के लेखिदियो भने दुई लाइन, तैँले चाहिँ आफ्नो भाषामा लेखिस् भने भविष्यमा त एउटा राम्रो कथाकार हुने सम्भावना छ भनेर लेखेको। मैले माथिको पार्टलाई पुरै बिर्सेछु, अनि त्यो पत्र चाहिँ सबैलाई देखाउँदै हिँडेँ मैले, हेर त मलाई यस्तो भनेको छ भने होइन। अनि अरूले के भने खिसी गरे मलाई, त्यसलाई हेर त्यसको कथा फर्काइदिएको चाहिँ पिर छैन, कति नै कथाकार हुन्छु भने तल्लो लाइन देखाए।
छैन।
तर अहिले लाग्छ त्यो मेरो पोजिटिभ थिङ्किङ त्यति बेला नै भएको रहेछ कि, मैले त्यो राम्रो कुरालाई देखेँ। अहिले पनि म कति कुरा नराम्रो हुन्छ नि, त्यो नराम्रोपट्टि नगएर मैले त्यसमध्येमा कुन चाहिँ राम्रो भयो सानो कुरा त्योपट्टि जान्छु कि। र त्यसरी मैले चाहिँ एउटा कविता लेखेँ, त्यसलाई मैले बौलाही पागल कथालाई मैले नेपालीमा बौलाही शीर्षक राखेर कविता लेखेँ। त्यो कविताको लाइन यस्तो थियो, म दुई लाइन भन्छु।
हजुर हजुर एकदम।
बौलाही बौलाही भन्छौ दुनियाँ, बौलाही भई त्यो किन कसरी, बौलाही यदि त्यो साँच्चै थिए त तिरस्कार तिम्रो किन सही।
अब अहिले तपाईँ भनौँ न, तपाईँ त्यस्तो सङ्घर्ष गरेर आउनुभएको, अहिले पनि हामी देख्छौँ एउटा कुनै राम्रो एउटा गीत लेख्नुभयो भने गीत तयार भएर आउँछ होइन, एउटा कविता लेख्नुभयो भने कहीँ कतै छाप्यो भने पनि एउटा साहित्यकारको परिचय पाइरहन्छ नि, एउटा कथाकार गीतकारको रूपमा एउटा सानो काम गर्दैखेरि त्यो सङ्घर्ष र अहिले सहजै मान्छेहरूले एउटा उपमा पाएर परिचय पाएर हिँडेको देख्दा चाहिँ कस्तो फिल हुन्छ यहाँलाई?
त्यति बेला साँच्चै भनौँ भने मैले पुस्तक छाप्नेलाई सङ्घर्ष गरे जस्तो लाग्दैन त, किनभने सुरुमा मैले जुन कथाहरू लेखेँ नजुरेको जोडी भन्ने, त्यो हरिभक्त कटुवाल एउटा ठुलो कवि हुनुहुन्थ्यो, उहाँले पनि मलाई तिम्रो कथाहरू देऊ छरपष्ट भएको म नेपालमा लगेर छाप्छु भनेर ल्याउनु भएर मलाई कहाँ दिने हो के गर्ने के पनि थाहा थिएन। उहाँले रत्न प्रकाशनमा दिनुभएछ, छापियो होइन। त्यसपछि मेरो गमलाको फुल भन्ने किताब छापियो होइन, गमला होइन, माया ठकुरीका कथाहरू भन्ने एकाडेमीले, त्यो एकाडेमीले छाप्ने बेलामा के भयो भने मलाई अलिक गाह्रो भएको थियो पैसाको। देवी शर्मा भन्ने रेडियोमा उहाँले कथाहरू वाचन गर्नु त्यो साहित्यिक कार्यक्रम, उहाँले तपाईँले त्यहाँ दिनुहोस् न के गरेर विद्युत वृत्ति पाउनुहुन्छ भने, मलाई विद्युत वृत्ति पनि थाहा थिएन केही थिएन।
हजुर
अनि राम शरण दर्नाल भन्ने त्यहाँ एकजना दाई हुनुहुन्थ्यो उहाँ त्यो एकाडेमीमा, उहाँले मलाई लेख्नु सिकाउनु भयो त्यो निवेदन पत्र, उहाँले सबै ड्राफ्ट बनाइदिनु भयो, मैले सारेर दिएँ। अनि दिएपछि मैले चाहिँ ऊ पाएँ, विद्युत वृत्ति पाएँ। त्यो विद्युत वृत्तिको बारेमा पनि सबै उहाँले बुझाउनु भएको। अनि त्यहाँबाट मेरो माया ठकुरीका कथाहरू भन्ने निस्क्यो। त्यो दुईवटा निस्केपछि साझामा चाहिँ मेरो गमलाको फुल भन्ने निस्क्यो। यसरी निस्किँदै जाँदा यहाँका ठुला बडा जुन विद्वानहरू थिए उनीहरूले मलाई नभेटेर पनि नदेखेर, अहिले मान्छेहरूले भन्छन् फल्नालाई गएँ यसो गरेँ भने रिक्वेस्ट गरेँ भने, तर मैले कसैलाई गरेको छैन। ऊ के गरे वासुदेव त्रिपाठीजीले मेरो साँगु तरेपछि पढ्नै पर्ने कथा सङ्ग्रह भनेर जब लेख्नुभयो उहाँले, त्यति बेला मैले उहाँलाई भेटेको पनि होइन। त्यो किताब कहाँबाट पाउनुभयो कसरी पढ्नुभयो मलाई थाहा छैन। यसरी म चाहिँ पुस्तक छाप्नुको लागि मैले कहिले पनि सङ्घर्ष गर्नु परेन, यो चाहिँ एकदम सत्य कुरा
हजुर, अब हामी अन्त्यमा पनि छौँ। कुराकानी त तपाईँको जीवनको धेरै भोगाहरू छन् होइन, केही यहाँले कृतिहरू पनि ल्याउनु भएको छ।
हो। यो चाहिँ यो मेरो यो लेटेस्ट हो प्रेमबदा, यो त्यस अगाडिको यो आमा जानुहोस् हो।
हजुर हजुर, जानुहोस्। हजुर हजुर
अनि यो चाहिँ मैले सार्क मुलुकका महिला कथाकारहरूको कथा अनुवाद गरेको, यो एकाडेमीले निकालेको हो।
हजुर हजुर
अनि यो चाहिँ मेरो अभ लेसर गड भन्ने अक्षर क्रिएसनले निकालेको हो, यो अङ्ग्रेजीमा छ यो पुस्तक चाहिँ।
हजुर ए
अनि त्यसबाहेक पनि मैले यो बाल साहित्यहरू पनि लेखेको छु, जस्तै यो चरी छ, यो छ बाँदरको घर भन्ने होइन, यिनीहरू सबै छ। यो मधुपर्कमा यसबारे मैले यहाँलाई अहिले समय छैन त यो मैले पारिजातसँग मेरो एकदमै निकटको सम्बन्ध, हेर्नुहोस् फोटो हामी दुईजनाको त्यो बेलाको होइन।
हजुर, तस्बिर
अनि उहाँले चाहिँ के गर्नुभएको थियो भने मलाई यो पारिजातको मैले मधुपर्कलाई दिएँ, उहाँले सानो मलाई चिठी लेखेर दिनुभएको थियो, चिठी। अनि यसमा उहाँले के भन्नुभएको छ भने मायाजी र अनुराधालाई भने सानै थिए मेरो छोरी, अनि लामो अन्तरालपछि पनि हामी बिचको दूरी लामो हुन सकेन, हाम्रो सहृदयताको सम्बन्ध यस्तै रहिरहोस्, पारिजात शुभकामना भनेर उहाँले लेख्नु भएको।
त्यो लाइन पनि हजुर
यो मेरो लागि यति प्रिय, मेरो चाहिँ मैले त्यो कहिले यसलाई चाहिँ म छपाउँ के गरौँ भने त्यो पछि मधुपर्कले यो छापिदियो यो भदौ अङ्कमा।
अहिलेसम्म राखिरहनु भएको छ साँचेर।
र यो फोटो पनि मैले राखिरहेको थिएँ। र पारिजातको हरेक कृतिमा पारिजातको फ्यान, अनि उहाँलाई नै मैले मेरो साहित्यको बाटो देखाउने चाहिँ मैले पारिजातलाई सम्झिन्छु कि।
हस्, धेरै धेरै धन्यवाद यो समय र साथको लागि। कुरा त धेरै थिए, यहाँले धेरै गर्नुभएको छ नेपाली साहित्यको श्रीवृद्धिको लागि। यो निरन्तर यो यात्रा यहाँको कलमसँगको सम्बन्ध, साहित्यसँगको सम्बन्ध रहिरहोस्, हामी यही कामना गर्छौँ। हस्, धन्यवाद यो समय र साथको लागि।
हस्, धन्यवाद। मलाई पनि आज यहाँ बोलाएर तपाईँहरूले यसरी मेरो अन्तर्वार्ता लिनुभयो, त्यसको निम्ति म एकदमै आभारी छु। र दर्शकहरू जसले आज सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरू नभए त म यहाँ पुग्ने थिएन। उहाँहरूकै कारणले गर्दा म यहाँसम्म पुगेकी हुँ। उहाँहरूलाई पनि धन्यवाद दिन्छु म।
हजुर हस्। आज हामीसँग कथाकार गीतकार माया ठकुरी हुनुहुन्थ्यो। उहाँको बाल्यकाल निकै सङ्घर्षमा बित्यो र पनि आफ्नो अध्ययनशील स्वभाव, केही गरौँ कि सिकौँ अनि अलिकति विद्रोह गरौँ आफूलाई परेको अन्याय विरुद्ध भन्ने उहाँले जसरी उहाँ निरन्तर सक्रिय हुनुभयो, त्यसैले गर्दा नै उहाँ सफल हुनुभयो, एउटा आफ्नो परिचय स्थापित गर्न सफल हुनुभयो र अहिले निरन्तर उहाँको यात्रा साहित्य क्षेत्रमा अगाडि बढिरहेको छ। यिनै सन्दर्भलाई आज हामीले कार्यक्रममा जोड्ने प्रयास गर्यौँ। बिदा पाउँ, नमस्ते।